पाङ्लाङ एकैचोटिको के गर्नु, उता यता त छोटो छोटो। मैले चाहिँ लुगा पनि धोइसकिसकेँ।
केलाको अवस्था।
हिजोदेखिको हाम्रो खाजा यही भइरहेको।
यसको त यसो त गर्छ र त।
काग पनि आइहाल्नु भयो फेरि। राम्रो छ, एउटा केही लागेको छैन। ल साथीहरू, आजको कमाइ राँगाको मासु स्कुलबाट आइसक्यो। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog। म चाहिँ फेरि आज फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु हजुरहरूको सामने। अनि I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि अहिलेसम्म सन्चैको साथमा। अब अस्तिसम्म चाहिँ यताउता अब डुल्यो धेरै नै होइन, अब चाडपर्व पनि लागेको थियो। अनि एक त अनि त्यही भएर छोराको पनि छुट्टी थियो नि त, अनि छोराले पालो गर्थ्यो, नानी हेर्नु भाइ हेर्नु, त्यही भएर पनि डुलिँदै थियो। अनि अहिले चाहिँ छोरा पनि स्कुल दिएर आफू चाहिँ नानी कोठाला भइएको छ। अनि यस्तो हुँदा नि यसले बिगार गर्छ नि त, अनि यसलाई बोक्दै यहाँनिर मैले चाहिँ काम गर्दैछु अहिले। अनि यहाँ मेथी पकाउन आँटेको, मेथी साग खानुको लागि। अनि यस्तो छ साथीहरू, के गर्नु, यसरी पकाउँछु है मेथी। अनि मेथी साग चाहिँ यसरी पकाउनु, केही नलगाएको, पिरो पनि खासै खाइँदैन। अनि तर पनि एउटा खोर्सानी चाहिँ लाउनुपर्छ होला पहिले। यो चाहिँ चम्सुरको साग हो, यो चाहिँ तल घर बहिनीले दिएको। अब यो चाहिँ भरे बेलुका पकाएर खाइन्छ। अनि नुन लाउनु पऱ्यो नि त। अब यसले खाना पनि खानु के अहिले नसुती त खानु दिँदैन नानीले। यहाँ नै मेथीको साग चाहिँ यसरी पकाइहाल्नुपर्छ, पाङ्लाङ पाल्लाङ पुल्लुङ पारेर। त्यो त छिटै पाकिहाल्छ, तर अब म त यस्तै गरेर पकाउँछु सागहरू, पाल्टाङ पुल्टुङ। हेर्नु न, त्यहाँ छोडेर आएको आउनु खोज्दैछ, त्यो के दिएमा भुलिँदैछ त्यो फेरि। साथीहरू, म चाहिँ खाना खाइसकेँ। अनि फुलचुङ्ला नि उसको बडीले परतिर खेलाइदिँदैछ नि त, त्यही भएर फुलचुङ्ला चाहिँ यहाँनिर खाना मैले फेरि पस्याइदिन आँटेको। अघि बिहान खाजा खायो, अनि अहिले चाहिँ यसरी म चाहिँ त्यसलाई यसरी बनाइदिन्छु क्या। यो दाल र उयो हो, अघि बिहानै भिजाइराखेको थिएँ। अनि यहाँनिर चाहिँ आलु काटेर रेडी, अनि यो गाजर, अनि यो चाहिँ लट्टे अर्ग्यानिक मैले गमलामा थोरै रोपिदिएको थिएँ, त्यसलाई हुन्छ भनेर। अनि त्यहाँदेखिको अब यति लगाएर चाहिँ यहाँनिर कुकरमा पकाइदिनु पर्ने हुन्छ। अनि यस्तरी घिउमा अनि कस्तो डह्रो भइरहेछ कि घिउ पनि, यो घिउमा चाहिँ लपक्क हुन्छ नि त। बेसार पनि अलिकति लगाइदिनु पर्यो। अनि आफै क्यामेरा उ गर्दै गर्दा अप्ठ्यारो हुन्छ नि त एउटा हातले, त्यही भएर यहाँ हालिसकेर मात्रै देखाएको। यसरी गरेँ, पानी रेडी छ, बघाएर अनि बनाउनुपर्छ, अनि पाक्छ। ल गाइज, म चाहिँ बल्ल बल्ल छोरा सुत्यो, यहाँ हेर्नु न लुगा यत्रो छ धुनुपर्ने, अनि त्यही भएर पहिले यहाँ पानी लाउनु पर्ने छ क्या बारीमा। सबैजना लगाइसकिसक्यो, आफ्नो आफ्नो चाहिँ नानी नसुतेर अनि यसो नानीहरूले हेर्दा खानासाना खानु ओर्नु पर्ने भयो। अनि त्यही भएर अब पानी लाउन आँटेको। अहिले ठ्याक्कै 12 बजिरहेछ दिउँसोको, पानी लाएर मात्रै लुगा धुनुपर्ने छ, अहिले उठिहाल्छ। त्यसलाई नुहाइदिएको यहाँ भद्रा गोल छ फेरि, बल्ल बल्ल नुहाइवरी सुत्यो त्यो चाहिँ। अनि अब यहाँ पानी लाउनु जानुपर्ने हुन्छ। यस्तो छ बिजोक।
गरेर देखाउनु परेन त। यहाँनिर लट्टेमा पानी हाल्नेको। आज पानी बिहान दिएन नि त हामीलाई, मासतिर दियो पानी। अनि अहिले कति झन् 10 बजीतिर मात्रै दिएको होला हामीलाई चाहिँ। त्यही भएर नि यहाँ पानी लाउनु भनेको नानीले पानी लाउनु दिएन र। अनि बल्ल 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 सुताएर चाहिँ यहाँ 12 बजीको घाममा लाउँदैछु। तर अहिलेको घाम त्यस्तो साह्रो चर्को चाहिँ हुँदैन हुनु चाहिँ, र पनि यतिको ठिकै छ। अनि यो लट्टे चाहिँ तर ऊ त्यतातिर लामो भएको चाहिँ आज उखालौँ भनेको। अब कति अहिलेको लट्टे त यस्तो फुलिहाल्छ नि त, त्यही भएर अनि अलिक ठुल्ठुलो भएको चाहिँ उखालेर बेचिहाल्नु पऱ्यो भनेर। अनि यहाँनिर हेर्नु नि, नानीको आमा के गर्नु गाह्रो छ, नानी हेर्ने काम मात्र भन्छ, कतिवटा काम हुन्छ हुन्छ नि, के गर्नु। फेरि पानी लाएर ओरेर फेरि लुगा धुनु पर्नेछ। लुगा धोइसक्दा नसक्दा उठिजान्छ होला। अनि यहाँ साग पनि टिप्नु पर्यो भनेको कतिखेर हो। अनि सेन्नु एकैचोटिको के गर्नु, उता यता त छोटो छोटो छ, अनि यतिमा लामो छ। अनि यो यता छोटोको सँगै उखालौँ भन्यो भने फेरि फुलिहाल्छ नि त अहिलेको लट्टे चाहिँ। अनि त्यही भएर चाहिँ ठुल्ठुलो भएको चाहिँ उखाल्नु पर्यो। अनि अहिले पानी लगायो भने अलिक कमुलो हुन्छ नि त। त्यहाँनिर छिमेकी नै आलु रोप्दैछ, उसको अलिकति बिचरा के गर्नु, सघाउनु आफ्नो यहाँ बितिगएको छ। अहिले फेरि फुलचुङ्गे उठिजान्छ, उठिगएपछि फेरि त्यसलाई सम्हाल्दा ठिक्क हुन्छ। ल है साथीहरू, बल्ल बल्ल मैले चाहिँ पानी लगाइसकेँ यतिमा। अनि घामले के सुकी त हाल्छ होला, तर दिन अलिक धुम्म धुम्मै छ। अनि र पनि पानी अलिअलि भयो भने आउँदै रहेछ। अब भोलि त आउँदै, ए मरि पो गएछ, फिर्के लगाइदिउँ भनेको त। ल गाइस, मैले पानी पनि लगाइ पनि सकेको, ठिक्क ठिक्क मरेछ पनि पानी। अब चाहिँ लुगा धुनु जानुपर्छ। अहिले फेरि छोरा उठ्यो भने लुगा धुनु पनि पाइँदैन, त्यही भएर यहाँ लुगा पहिले धुनुपर्ने हुन्छ। अहिले लुगा सुगा धोइसकेर फेरि भेटौँला। ल है साथीहरू, यहाँनिर मैले चाहिँ लुगा पनि धोइसकिसकेँ। हेर्नु न, लुगा थोरै छ त फुलचुङ्गेको। अनि यो लुगा धोइसकेको। अनि यहाँनिर भोगटे छ हिजोलेको। अनि यो चाहिँ अब अहिले खाने। अनि यहाँनिर अब तल्लो घरमा लगेर खाने हो, त्यही भएर चाहिँ बोकेर हिँड्दैछु। हिजोको खाएर रहेको भोगटे चाहिँ। भोगटे खानुको लागि यहाँ केलाउनुको लागि आरी लिएको, छोराले चाहिँ फेरि खेलाएर के गर्नु र, हेर खेलाएर खाऊँ भनेको यहाँ छोराले केलाउनु पो दिन आँटेको। नगर फुल्चो यत्तिका हो इला।
भोगटे केलाको अवस्था।
ल है साथीहरू, म चाहिँ बल्ल बल्ल केलाइसकेँ हौ। आमा, फुलचुङ्गे भन्ने केटा फेरि रकरके त्यस्तै छ।
थाप थाप
यहाँनिर। अनि यहाँ खोर्सानी लाएर अब
थाप।
धेर पिरो खानै सक्दैन, हिजो खाएकोले पिसेर आएछ, त्यही भएर अलिअलि भयो नि।
हिजोकोलाई
अब नलगाइकन त फेरि खासै मिठो हुँदैन नि त। अनि यसो पिरो पिरो अमिलो अमिलो मिठो हुन्छ, तर त्यति साह्रो अमिलो त छैन छनु त। मरे थुकाएर म चाहिँ।
ल्याऊ त्यो माथि उ त्यो टिपेर लिएर आइज। तेल पनि लाउने नुन।
ए लाउँछ तेल कहाँ हो सलक चिल्लो खाम।
के उसको बोकेर दिएछ त त्यहाँ।
अब अलिअलि त त्यस्तै हो नि। लु खाम, यहाँ साग टिप्नु ढिलो भइसकिसक्यो हौ। अझै एउटा भोगटे भयो, खाने मान्छे भएन। अनि चाहिँ हामी दुईजना मात्र भयौँ।
नुन अलिक लाउनुपर्छ होला हौ। नुन कि पिरो छ?
पिरो त नि नुन किन थोरै लगाएको त?
हिजो यस्तै गरेर खाएको भए त खाइसकिन्थ्यो होला सबै।
मैले भनेको र
अनि मर्नु त अनि चोप्दै खाने।
ए हुन्छ हुन्छ गर्छ।
मर्छ होला हौ, भुर्कुर उफ्रिँदैछ।
फुलचुङको उपद्रो आउँदैन पायो होला यताबाट नि।
है अँ त्यसरी चाहिँ।
यता चाहिँ बस्नु पर्ने। ल ल साथीहरू, अब कोहीले खाइसक्नु होला, अहिले फेरि साग टिप्नु ढिलो हुन्छ। यस्तो छ हाम्रो चाहिँ हिजोदेखिको हाम्रो खाजा यही भइरहेछ, भोगटे। लु है, अब चाहिँ हामी खाइसकेर भोगटे खाइसकेर चाहिँ यहाँ साग टिप्नु आइसकेको। अनि यो फुलचुङ्गे पनि हेर्ने मान्छे नभएर त्यसलाई पनि यहीँ दिएको, मान्छ कि मान्दैन। ओ हुँदैन, त्यहीँ बस, त्यहीँ बस न।
यसको त यसो त गर्छ र त अनि छाडालाई त।
हेर्नु नि त्यहाँ यत्रो छैन।
खाइत्र ठुट नगर है केटा।
आँट्यो नि त, इस त्यही भएर कोपिला बस्नु थाल्यो। त्यही भएर यो लामो लामो चाहिँ उखालोमै कति आउँछ भनेको फुलचुङ्गेले पो उखाल्नु देला जस्तो छैन। त्यहाँनिर भुल्लाएर एकछिन खेल्दैछ, के मान्छ होला र। एकैचोटि छरेको यस्तो हुन्छ सागको गति। लु हेर त त्यसको तमास यस्तो छ। ल हामीले चाहिँ ठिक्क उखाली पनि सकेको अग्लो अग्लो जति। यहाँ किन्ने ग्राहक पनि आइहाल्नु भयो फेरि।
फोटो पनि देखाइदिनु पऱ्यो अब।
पुरा गन्धले थाहा पाएको जत्तिकै भयो त।
हामी त आफ्नो गन्तव्यमा हिँडेका थियौँ, अब त्यो बाटोमा फेला परेको अनि
अन्त सिँगारेर हेर्नु छाँटेर गरेको सँगै छरेको लट्टे के भएको यो?
सिकारी बन्दुक लिएर गोली लिएर हिँडेको हुन्छ, कहीँ सिकार भेट्यो भने मार्दैन त।
अन्त लु मारेर लगिहाल्नु छिटो। कति 22 मुठा छ भन्दै थियो। यो मसिनो भएर नि मुठा त्यति परेन, के गर्नु?
ए छोपिदिइराख्नु मिल्दैन।
के हुन्छ त यहीँनिर, के छोपिदिइराख्नु यत्तिकै नि अहिले भर्खर।
होइन, अलिक घामले हुन्छ होला कि।
आयो अब घाम पुरा सुन्न।
घाम अब आउने बेलै हो त।
अब त घाम त गएको नि।
मान्छेको आँखा लाग्छ नि त, फेरि खायो भुँडी दुख्छ।
कसरी मुठा लानु हुने?
त्यो 15 रुपियाँ होला।
ए कति सजिलो हौ।
कहिले कहिले रिस पनि उठाइदिनु
के पो भन्छ होला भनेको त।
भन नि त, ल कति भन्ने ल।
30ले नि। लो यस्तो राम्रो छ, एउटा केही लागेको छैन।
25 रुपियाँ लानुपर्छ होला है त? 25 रुपियाँ लानुपर्छ किन?
तपाईँलाई अस्ति मेरो मेथी नै सस्तो लगेछ। म व्यापारीहरू त्यता छन् एकजना, यता छ एकजना।
ल
बिल्डिङ ठोक्न आँटिसक्यो व्यापारीहरूले बेचेर। ऊ यता पनि परेछ त अझै। लु
भाइले पनि देखाइदिएको, भाइले देखाएको नि।
अनि त नि,
ए ठिक छ ठिक छ, म प्रगति गर्दैछु भन्नु पऱ्यो।
अनि त नि,
पैसा दुई चार मुठा सागसब्जी बेचेर भए पनि
अनि अस्ति बेचेको होइन त, अब अझै लसुन बेच्ने बेला हुँदैछ।
नुन भुटुन टार्दैछु टार्दैछु भन्नु पऱ्यो भाइले।
त्यही त भनेको त।
यार मर्नु पर्ने के
ल साथीहरू, आजको कमाइ लट्टे बेचेको चाहिँ हेर्नु होला।
बल्ल बल्ल मेरो गोरुको पैसा उक्स्यो।
ओ यहाँनिर काकाले बिचरा नाति एकछिन भयो भने डुलाइदियो अनि टिप्नु पायो। धन्यवाद तपाईँलाई पनि।
ओके, मलाई पनि।
मान्दैन भन्नु त ऊ कसरी मानेन त, ऊ लगेपछि मानिहाल्छ नि। ऊ अहिले त वास्तै त गरेको छैन मलाई बिचरा।
पहिलाको दुईपल्ट गर्दा बल्ल निक्ल्यो पैसा है सुक्री।
तपाईँको यो युट्युबमा हाल्ने हो क्या, सुक्रेलाई होइन?
कसमा कसलाई?
युट्युबमा हाल्ने क्या, युट्युबमा।
ए अब चाहिँ ए
अस्ति दिएको नि त युट्युबमा त, अनि माइलीहरूले हेरो भनेको होइन त।
बुझेँ।
तामाङ के अरे कुसुम तामाङ के छ अरे
कुसुम तामाङ तितुङ।
ए दादा आएको।
यहाँ दाईको पनि भिडियोमा आउँछ नि त, त्यही भएर हेर्ने अरे, अनि आइडी सोध्नु हुँदैछ, त्यही भएर मैले भनिदिएको। ओ काकाले एकछिन भने भाइ डुलाइदियो, त्यही भएर यहाँ टिप्नु पाएँ। आजको कमाइ यति नै भयो, हिजोको पनि भयो। धेरै कमाइ छैन, थोरै थोरैमा खुसी हुनुपर्छ। ल अब छोरा बोक्नु पर्ने हुन्छ।
अस्तिको घाटा परेकोमा निकाल्यो।
ए, त्यो मासु त त्यस्तो मासु कति किलो आउँछ? ल है साथीहरू, रात पऱ्यो। अब म चाहिँ बेलुकाको खाना पकाउनुको लागि रेडी भइसकेको छु। अनि फेरि अँध्यारो भइसकेको छ, छोरा स्कुलबाट आउनु आँटिरहेको छ। अनि त्यहाँबाट यो राँगाको मासु कति भएको थियो नि त नखाएको, त्यही भएर राँगाको मासु ल्याउनु लगाएको। अनि यहाँनिर अदुवा लसुनहरू सबै प्याजहरू रेडी भइरहेको छ। अब म चाहिँ पकाउनु आँटेको। यहाँनिर चाहिँ तेल अब लाउँदैछु। मैले चाहिँ यहाँनिर मेथी खुवाइसकेँ। अनि त्यहाँदेखिको यो लङ सुकमेल फुटाउँदैछु। लङ सुकमेल लगाएको। अनि प्याज लाउनुपर्ने हुन्छ अब। चलाउनु चाहिँ अलिक सानो भएछ, ए, अलिक छोटो भएछ चलाउनु। धसे पनि स्कुलबाट आइसक्यो।
धसे भन्दैन।
के भन्छ तँलाई?
छोरा।
ल, मेरो छोरा स्कुलबाट आइसक्यो। मासु लगाउनु पर्यो अब। ल, अब निकै बेर छोप्नुपर्छ। लु, मसला पनि रेडी भइसक्यो। ए, टमाटरहरू सबै, अदुवा लसुन सबै यहाँ हालेर पिनेको मिक्सरमा एकैचोटि। हेर्नु है गाइस, मेरो मासु झन् डढी गएछ। नानीतिर एकछिन ध्यान गएको थियो मासु त। अब यो लगाउनु पर्यो। पानी सुकेर पनि डढेछ क्या झन्डै। सबै मिसाएर एकैचोटि लगाइदिएको। ल है साथीहरू, अब आजको यस्तो छ। अनि यो अब टाइम लाग्छ नि त, त्यही भएर भिडियो फेरि अलिक लामो पनि हुनसक्छ। त्यही भएर चाहिँ अब यस्तो आजको बेलुकाको खाना पकाइसकेर अब पकाउँदैछु। अनि अब पाकिसकेपछि खाने मात्र हो काम चाहिँ। त्यही भएर नि आजको भिडियो नि हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला भन्दै, अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, साथ दिनु होला भन्दै म पनि हजुरहरूलाई गर्नेछु। फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।